भारतीय कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीलाई दिल्ली प्रहरीले सोमबार नियन्त्रणमा लिएको छ। इन्डिया गठबन्धनका अन्य शीर्ष नेता सहित उनी निर्वाचन आयोगतर्फको विरोध मार्चमा सहभागी हुँदै गर्दा प्रहरीले रोकेर नियन्त्रणमा लिएको हो। गठबन्धनका नेता प्रियंका गान्धी वाड्रा, सञ्जय राउत लगायतका नेताहरू पनि नियन्त्रणमा परेका छन्। उनीहरू बिहारको मतदाता सूचीमा भएको भनिएको विशेष गहन संशोधन SIR प्रक्रियाको विरोध गर्दै संसद परिसरबाट निर्वाचन आयोगतर्फ पैदल मार्च गरेका थिए। प्रदर्शनका क्रममा केही नेताहरूले प्रहरीको अवरोध तोड्ने प्रयास गरेका थिए भने समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले प्रहरी ब्यारिकेड समेत पार गरेका थिए। त्यसपछि प्रहरीले नेताहरूलाई रोकेर बस मार्फत ओह्र्याएको हो। पक्राउ परेकै समयमा उहाँको मन्तव्य के छ, सुन्दै गर्नुहोला।
वो एक्चुअली बात नहीं कर सकते हैं। रियलिटी ये है, क्योंकि सच्चाई देश के सामने है। और ये जो लड़ाई है ये राजनीतिक नहीं है, ये कॉन्स्टिट्यूशन की लड़ाई है, कॉन्स्टिट्यूशन को बचाने की लड़ाई है, वन मैन वन भोट की लड़ाई है। इसीलिए हमें साफ प्योर वोटर लिस्ट चाहिए।
विपक्षी दलहरूले यस घटनालाई लोकतान्त्रिक अधिकारमाथि प्रहार भन्दै आपत्ति जनाएका छन् भन्ने सत्तारूढ भारतीय जनता पार्टी भाजपा पक्षले प्रदर्शनलाई राजनीतिक नौटंकीको संज्ञा दिएको छ। मध्य प्रदेश प्रहरी कार्यालयले अब आफ्नो प्रशासनिक कामकाज नयाँ भवनबाट सञ्चालन गर्ने भएको छ। जनकपुरधाम उपमहानगरपालिका 4 नवनिर्मित अत्याधुनिक भवनबाट प्रहरीले आफ्ना सेवाहरू प्रवाह गर्ने तयारी गरेको छ। नयाँ प्रशासनिक भवनको उद्घाटन आगामी साउन 30 गते हुनेछन्। यसको उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली जनकपुर आउने कार्यक्रम तय भएको मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। नयाँ भवनको निर्माणसँगै प्रहरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। यसले प्रहरी कर्मचारीहरूलाई काम गर्ने सहज वातावरण प्रदान गर्ने र सेवाग्राहीलाई पनि सहज रूपमा सेवा लिन मद्दत गर्ने अपेक्षा गरिएको छ। यसअघि प्रदेश प्रहरी कार्यालयको काम पुरानो र साँघुरो भवनबाट हुँदै आएको थियो, जसले गर्दा प्रशासनिक कार्यमा कठिनाई हुने गरेको थियो। अब नयाँ र सुविधा सम्पन्न भवनबाट काम सुरु भएपछि प्रहरीको कार्यक्षमतामा वृद्धि हुने र जनतालाई छिटो छरितो सेवा दिन सक्ने बताएको छ।